नमस्कार दर्शकवृन्द, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत गर्दछु। म समीक्षा गौतम। यस कार्यक्रममा हामी कृषि र पशुपक्षी क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानका क्रममा रहेका नवीन कृषि प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। आजको कार्यक्रममा हामी सिताके च्याउ खेती प्रविधि सम्बन्धी जानकारी लिएर आएका छौँ।
अब यो भनेको सिताके च्याउ हो। अब यो सिताके च्याउ चाहिँ यसै गरी मुढामा फलाउने च्याउ हो यो। अब यसको चाहिँ यो खास गरी भन्ने हो भने यो सिताके भन्ने चाहिँ यो जापानबाट सुरु भएको च्याउ रहेछ र जापानिज भाषामा चाहिँ यो सिताके च्याउ भनिँदो रहेछ। अब हाम्रो यहाँ चाहिँ मृगे च्याउ पनि भनेर यो चिनिन्छ, जबकि यो मृगको जस्तो चाहिँ आकारहरू देखिँदो रहेछ, यो कारणले यसलाई मृगे च्याउ पनि भनिन्छ। अब यसको मेन फाइदा कुराहरू जुन छ, यो एक नम्बरमा त यो पूर्ण अर्ग्यानिक र अर्को नम्बर यो सुगर, प्रेसर, क्यान्सर, अल्सर, मासु खान नहुनेलाई सबैले चाहिँ खान सकिने र मासुमा जति हुने प्रोटिनहरू, भिटामिनहरू हुन्छ त्यो बराबर त्योभन्दा पनि बढी चाहिँ सिताके च्याउमा पाइन्छ भन्ने कुराहरू वैज्ञानिकबाट चाहिँ उ भएको छ। यसमा व्यवसायिक रूपमा पनि फाइदा, एकचोटि लगानी गरिसके पछाडि 3 वर्ष 4 वर्षसम्म लगानी गर्न नपर्ने र बजार भाउ पनि यसले राम्रै पाउने। अहिले बजारको चाहिँ कुनै समस्या छैन। अब अहिले दैनिक 500 केजी सिताके च्याउ चाहिँ उत्पादन गर्नु पर्यो भन्ने कुराहरूसम्म आइरहेका छन्। एक त खाने उपभोक्ताहरूलाई पनि फाइदा र हामी व्यवसाय गर्ने व्यवसायलाई पनि फाइदा भएको कारणले चाहिँ यो सिताके च्याउ उत्पादनमा चाहिँ अग्रसर हुनु अनि लगानी गर्नु, ज्ञान लिनु, सिप सिक्नु हैन, र यो अबको युवाहरूले चाहिँ यो कुराहरूलाई अगाडि बढाएर सिकेर अब आर्थिक उपार्जन गर्नु, विदेश जानुबाट चाहिँ नि अब घरमै बसेर आफ्नो ठाउँमा थोरै ठाउँमा उत्पादन लिएर आफ्नो आर्थिक उत्पादन गर्नु नै यसको विशेषता चाहिँ नि लाग्छ। यो च्याउ खेती गर्नको लागि हावापानी चाहिँ अलि चिसै खालको हावापानी चाहिन्छ भन्ने कुराहरू छ। हुन त अहिले समग्र भन्नुपर्दा यो पनि 1200 हाइटको मेरो जमिन हो, यहाँ पनि उत्पादन भइरहेछ, योभन्दा माथि हाइटमा पनि उत्पादन भइरहेकै छ। अब यसको मेन भनेको चिस्यान र ताप, त्यो एउटा आर्द्रता र तापक्रमको चाहिँ ब्यालेन्स मिलाउन पर्ने रहेछ। अब यो त अब हामीसँग त्यस्ता उपकरणहरू त छैन र पनि हाम्रो आफ्नो उसबाट पनि यतिको मेन्टेन गर्दाखेरि पनि यो 1200को हाइटमा पनि भइरहेको छ। अनि त्यस्तै गरी माथि 1500को हाइटमा पनि च्याउ खेती उत्पादन भइरहेकै छ, 1700को हाइटमा पनि भइरहेको छ, काहीँ साथीहरूले गरिरहनु भएको छ। सिताके च्याउ उत्पादन गर्न सबभन्दा पहिलो त मुढाकै आवश्यक परेछ। अब आफ्नो ठाउँ अनुसारको जे जे प्रजातिको रुखहरू पाइन्छ त्यो प्रजातिमा गर्दा हुन्छ भन्ने कुराहरू थियो, तर त्यो होइन रहेछ। यसको सबभन्दा राम्रो उत्पादन लिने भनेको रुद्राक्षको मुढो हो, रुद्राक्ष काठमा, त्यसपछि सगुर, कटुस, अनि त्यस्तै गरी अर्को चाहिँ नि उतिस, अनि त्यस्तै गरी ओखर, अनि त्यस्तै गरी अर्को एउटा तेजपत्ता, तेजपत्तामा पनि ऊ छ, अनि मौवा। यसमध्येमा पनि सबभन्दा राम्रो उत्पादन भएको मेरो अनुभवमा रुद्राक्ष र कटुस। 5 वर्षभन्दा उँभोको मुढा काट्नु भन्ने कुराहरू छ। 5 वर्षको त सानै हुन्छ होइन, त्यो त के काट्नु र, जस 5 वर्षभन्दा माथिका मुढालाई कटान गर्ने, खास कार्तिक र मङ्सिरको बिचमा मुढा काट्ने। मुढा काटिसकेपछि त्यो रुखलाई 2 हप्ता केही पनि त्यसलाई कुड्का नगरिकन त्यसलाई जुन ठाउँमा काटेको त्यही ठाउँमा रहन दिने। जब त्यसको पात चाहिँ अलिअलि ड्राई भएर चाहिँ ओइलिन्छ, ओइलिसकेपछि आफूलाई चाहिएको आफूले उतार्न सक्ने साइजको मुढा आफ्नो साइजमा गिन्ने। गिनेर मुढा उतारेको करिब करिब हप्तादेखि 10 दिनभित्रमा बिउ रोप्न सुरु गर्ने। यो मुढा 1 वर्ष बिउ लगानी गरिसके पछाडि, जसरी रोपिसके पछाडि 3 वर्षसम्म या 3 वर्षभन्दा पछाडि पनि जान सक्छ, जब मुढा नबिग्रिउन्जेलसम्म, जब यो मुढाको कभर बोक्रा चाहिँ जानु भएन, बोक्रा नजाउन्जेलसम्म 3 वर्ष त ग्यारेन्टी नै फल्छ।
र त्यसभन्दा पछाडि पनि बोक्रा बचाएर राख्न सकियो भनेदेखि 4 वर्ष पनि फल्न सक्छ। अब यो चाहिँ नि जङ्गलबाट ल्याएको यो कटुसको मुढा हो। यो मुढा काटिसकेर 3 हप्ता भइसके पछाडि जब यो मुढालाई अब यसरी प्वाल गर्न सुरु गरिन्छ, यी हेर्नुहोस्, यी प्वालहरू यी भए। अब यसको प्वालको चाहिँ डिस्टेन्स भनेको 3-3 उमलको डिस्टेन्स हो र एक लाइन सकिसकेपछि अर्को लाइन फेरि 3-3 उमलको डिस्टेन्समा फेरि लाइन पार्दै जानुहोस्। यो मुढाको जत्रो ठुलो आकार छ त्यही अनुसारको लाइन कतिवटा हुन्छ त्यो भन्न सकिन्न। जब यसरी पारिसके पछाडि अब 2 सेन्टिमिटर बराबरको चाहिँ यसको गहिराइ पार्नुपर्छ। 2 सेन्टिमिटर बराबरको गहिराइ पारिसके पछाडि अनि यसमा बिउ रोप्न सुरु गरिन्छ। र अर्को कुरो के छ भन्नुहोला भने यो बिच बिचको ग्याप भनेको जस्तो एकपछि अर्को, अर्को पछि अर्को यस्तो जिगज्याग भएर आएको छ, यसको लाइन एउटै भएको छैन, यो कि बराबर सबै ठाउँमा ढुसी फैलोस् भनेर चाहिँ गरिएको हो। चाहिँ सकभर यस्तो सग्लै मुढाहरू होस्, घाउचोट नलागेको होस्। र अब जस्तो यहाँ त अब यो घाउचोट लाग्यो, यो त अब हाँगा भइहाल्यो, हाँगा त काट्नु परिहाल्यो। र सकभर चाहिँ घाउचोट यस्तो किसिमको घाउचोट नलागोस्। केही गरी डिल गर्दाखेरि यस्तो किसिमको यो धुलोहरू बसिया हुन्छ, यो धुलो चाहिँ सफा गर्नुपर्छ कि धुलोहरू यहीँ बस्यो भने जति मात्रामा बिउ जान पर्ने हो त्यति मात्रामा बिउ जाँदैन। त्यो कारणले चाहिँ यसरी धुलो पनि सफा गरिदिँदा राम्रो। जस्तो अब यहाँ सफा छ, यिनीहरूलाई केही पनि गर्नु परेन। जस्तो यहाँ बस्छ नि, यिनीहरूलाई निकालेर फाल्दाखेरि बिउ जति जानुपर्ने हो त्यति बिउ जान्छ यहाँ। अब यो भयो बिउको प्याकेट भयो। अब यो बिउ हुन्छ, जब यो प्याकेट खोल्नुभन्दा पहिला के गर्नुहोस् भने यो एउटा स्पिड भयो, यसलाई हातमा अलिअलि दल्नुहोस्। यताउति हाम्रो हात चल्या हुन्छ नि, केही हुन्छ भन्ने छ। अनि यो भइसके पछाडि बिउको प्याकेट खोल्नुहोस्। बिउको प्याकेट खोलिसके पछाडि यो जुन छ अब यसलाई यसरी खसाल्नुहोस् यो होइन। अब जसरी खसाल्नुहोस्, यो भइसकेपछि के छ भन्नु होला भने अब यसलाई यो बिउलाई धुलो पार्नुहोस् यसरी। यो बिउलाई चाहिँ यसरी फिट्नुहोस्, धुलो पारेर फिट्नुहोस्। यहाँ कुनै कुनै टुक्राहरू आएका हुन्छन् केही होइन, जस्तो अब यो रो भयो होइन, झऱ्यो, यसलाई फ्यालिदिनुहोस्। अनि त्यसपछि के गर्नुहोस् भनेदेखि अब यो धुलो भयो। पहिला पहिला हामी बिउ चाहिँ नि यसरी हातले रोप्थ्यौँ, धेरै गाह्रो हुन्थ्यो, बिउ पोखिन्थ्यो, नोक्सान हुन्थ्यो। अनि अहिले पछि चाहिँ यो बिउ रोप्ने मिसिन हो, यो बजारमा किन्न पाइन्छ। अनि यो मिसिन ल्याइसकेर अनि अब यसो गर्नुहोस्, यसरी बिउ यो मिसिनमा हाल्नुहोस्। बिउ मिसिनमा टाइट भयो, टाइट भइसकेपछि यसलाई यहाँ राख्नुहोस्, यसरी रोप्नुहोस्। कति बिउ जान्छ भन्ने यसरी हेर्नुहोस् त, यति बराबरको बिउ चाहिँ एउटा प्वालमा जान्छ। यो पछि हामी यो बिउ रोपेपछि यहाँ मैन लगाउँछौँ। मैन लगाउँदाखेरि यो बिउ यदि तपाईँको यसरी जस्तो भयो नि, यो अब भरि भयो हेर्नुहोस् है, यस्तो भयो भने हामी मैन लगाउँछौँ, यसलाई सिल गर्नुपर्छ। मैन चाहिँ त्यति काम गर्दैन, यो नगर्नुहोस्। यसलाई के गर्नुहोस्, यो पुरै तल पुर्याइदिनुहोस्। यो पुर्याइदिइसके पछाडि जब पछि हामी मैन लगाउँछौँ, मैन लगाउँदाखेरि त्यो मैन यो पुरा यो जुन बाँकी रहेको जुन खाल्टो छ नि, यो खाल्टो भरिन्छ। अनि त्यसपछि एकदम पक्का हुन्छ यो। यसरी बिउ रोपिसके पछाडि यो मैन हो, यो मैन चाहिँ नि बजारमा पाइन्छ, स्थानीय बजारमा जस्तो जाँदा पनि पाइन्छ। र यो मैन लिएर आएर चाहिँ नि यसरी पकाउनुहोस्। यो मैन लगाउनुको कारण यो बिउ बाहिर नआओस् मात्रै होइन, अब यसलाई एक त बिउ बाहिर नआओस् र अर्को कुरो यो मैन लगाइसके पछाडि यहाँ पानी पर्नु भएन, पानी पर्नु भएन। अनि यो मैनले चाहिँ नि विभिन्न किसिमका चाहिँ जो खाने किराहरू आउँछन्, बिउ खाने किराहरू, तिनीहरूबाट ऊ भयो, हावा पस्नु भएन र यी आदि कुराले गर्दाखेरि चाहिँ यो मैन लगाइन्छ। अझ यो मैन चाहिँ अलिक गर्म गर्मै हुनुपर्छ, अलिक तात तातै हुनुपर्छ। यसरी बिउ लगाएर यसरी मैनले यसरी सिल गरिसके पछाडि अब हामी यो मुढालाई उतापट्टि टनेलमा लगेर राख्छौँ। जब च्याउ रोपिसकेर मैनले सिल गरिसकेपछि ल्याएर टनेलमा मुढा यसरी राखिन्छ। जब यो मुढा चाहिँ एउटा यसरी राखिन्छ, एक लाइन यसरी राखिन्छ अनि एक लाइन यसरी राखिन्छ। किनकि यसरी राख्नुको अर्थ भनेको यो चाहिँ नि मुढामा राम्रोसँग हावा छिरोस् भन्ने हिसाबले चाहिँ नि यो गरिएको हो। बिउ लगाइसके पछाडि सुरुको एक महिनासम्म यसलाई पानी दिइँदैन, यसरी चाहिँ प्लास्टिकले कभर गरेर राखिन्छ। किनकि यसलाई यो चाहिँ नि गुम्सोस् भनेर यसलाई चाहिँ गुम्साउनु पर्छ। यसलाई हावा पनि चाहिन्छ र यसलाई अलिकति तातो पनि चाहिने भएको कारणले यो यसरी गरिएको हो।
त्यसपछि यो कभर निकालिन्छ। कभर निकालेर एक महिना पछाडि कभर निकालिन्छ। कभर निकालिसकेपछि अब यसलाई पानी दिन सुरु गरिन्छ। बिहान एक टाइम, बेलुका एक टाइम यो पुरा मुढा भिज्ने गरी नै पानी दिइन्छ। र यसरी एक महिनासम्म यसरी राखिसकेपछि एक महिना पछाडि फेरि यस्तै गरी चाङ लगाउनु पर्छ कि माथिको मुढा तल पर्योस्, तलको मुढा माथि आओस्। फेरि अर्को महिना पछाडि त्यही क्रमले भिजाउने यसै गरी नै हो। फेरि तलको मुढा माथि आओस्, माथिको मुढा तल पर्योस् र यो क्रम 9 महिनासम्म गर्नुपर्छ। 9 महिना पछाडि अनि जब यो मुढाले लक्ष्य एउटा सिम्टम देखाउँछ, यहाँ सानो सानो टक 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 फुट्छ, त्यो एउटा 3 सुरे फुली जस्तो भएर फुटेर फुट्छ। अनि यो मुढालाई 24 देखि 48 घन्टासम्म पोखरीमा डुबाउनुपर्छ र 48 घन्टा पोखरीमा डुबाइसके पछाडि अब उत्पादन लिनको लागि अनि यसरी यो टनेलमा राखिन्छ। उत्पादन दिने टनेल हो। यसमा चाहिँ हावाको सर्कुलर माथिबाट दिनुपर्ने भएको कारणले यो चाहिँ माथिको मात्रै भाग खुला छ र अर्को मुढा राख्ने टनेलमा चाहिँ सबैतिरबाट हावा दिने भएर अलिक बेग्लै छ। यो मुढा पोखरीबाट यहाँ ल्याएर यसरी ठाडो पारेर राखिन्छ। अब यो चाहिँ उत्पादन लिनको लागि सुरु गरिएको हो र यो मुढा यसरी ठाडो पार्नुपर्छ, जसरी कैँची जसरी ठाडो पारेको छ नि, एक मुढाले अर्को मुढालाई नछोस्, किनकि मुढाबाट त विभिन्न ठाउँबाट च्याउ निस्किन्छ, अर्कोले च्याप्छ, अर्कोले च्याप्छ, त्यो भएर केही ग्याप राखेर यसरी चाहिँ मुढा राखिएको छ। त्यस पछाडि अब यसरी फल्न सुरु गर्छ। यसरी मुढा ठडाइसके पछाडि अब यसलाई सिँचाइ चाहिँ गर्नुपर्छ। अब यसलाई उही क्रमै त्यही नै हो, जस्तै हजारीले जस्तै पम्पले पानी हालेको छ, यसलाई बिहान बेलुका, अब धेरै अलिक गर्मी भएको छ भने अब दिनको 3 टाइम पनि, अब अलि धेरै जाडो छ भने दिनको 1 टाइम पनि, अब ठन्डी बढी छ भने त्यसरी तापक्रम मेन्टेन गर्नुपर्ने हुन्छ। खास यो उत्पादनको लागि 24 डिग्री तापक्रम र 85 आर्द्रता भनेर भनिन्छ। अब यो टेम्परेचर मेन्टेन गर्न चाहिँ अब यहाँ चाहिँ अब एउटा मौसमी हिसाबले नै मेन्टेन गरिएको छ। बिउ लगाएर सुरु गरिसकेपछि 9 महिना पछाडि मात्रै च्याउ उत्पादन सुरु हुन्छ। 9 महिना पछाडिबाट जब उत्पादन सुरु भइसके पछाडि जब यो टुसाउन थाल्छ, एक हप्तामा यो टिप्नको लागि लागेको हुन्छ। त्यसमा चिस्यान र तापक्रमको चाहिँ नि अनुकूल मिल्यो भने, नत्र 10 दिनसम्म पनि ट्याम लिन सक्छ। र जे होस् नर्मल्ली एक हप्तामा टिप्न सुरु हुन्छ। एक हप्तामा टिपेर बजारमा लाँदा हुन्छ। र एक हप्तामा जुन टिपिसके पछाडि अब त्यसमा क्रमिक रूपले चाहिँ नि त्यो फल्दै पनि छ, टिप्ने बेला पनि भयो, अरू टुसा पनि आइरहेको छ, त फेरि एक हप्ता 10 दिनमा फेरि टिप्न सुरु हुन्छ। यदि होइन त्यो मुढा सबै चाहिँ नि टिपिसकेको छ, अब त्यसमा टुसा पलाएको छैन भनेदेखि अनि फेरि त्यसलाई लगभग 15 दिन चाहिँ नि हामीले पर्खिनुपर्छ। किनकि अनि जब त्यो 15 दिन पर्खिसके पछाडि अनि फेरि टुसाहरू चाहिँ नि त्यो पलाउन सुरु हुन्छ। अन्य के हो, यसको जुन चुडेको घाउहरू हुन्छ जुन पहिला टिपेको, अनि त्यही घाउबाट नै निस्किन सुरु गर्छ। यहाँ जुनसुकै ठाउँबाट पनि जस्तो यहाँ देखिरहेको छ, यी यहाँ फल्नलाई यो फेरि सुरुवात हुन थालिसक्यो। जस्तो यहाँ पहिला टिपियो, ऊ यहाँ पनि यसरी फेरि अब यो सुरुवात हुन थाल्यो। यसको सिजन भनेको 6 महिना फल्ने हो, 6 महिना चुप लाएर बस्छ। अब यसरी टिपिसके पछाडि यो मुढाबाट एक वर्षमा राम्रोसँग बोक्रा बचाएर उ गर्न सकियो भने यो एउटा मुढाबाट एक वर्षमा 6 महिनाको सिजनमा 1.5 किलो च्याउ उत्पादन लिन सकिन्छ। र यो च्याउ सिताके च्याउको मेन विशेषता र मेन यसमा चाहिँ नि उ गर्न खोज्नुको मेरो चाहिँ के छ भन्नु होला भने एक वर्ष लगानी गरिसके पछाडि 3 वर्षसम्म निरन्तरता उत्पादन लिन सकिन्छ। उत्पादन लिन यसले चाहिँ दिन छोडिसके पछाडि अनि फेरि हामीले चाहिँ भदौसम्म जुन पर्खिने बेला छ त्यति बेलासम्म यो मुढालाई यत्तिकै राख्नुहोस्, तर बिहान बेलुका चाहिँ फेरि यसलाई पानी दिइ नै रहनुपर्छ। 3 सुरे फुली जस्तो चाहिँ यसको एउटा सिम्टम देखिन्छ। सिम्टम देखिसकेपछि अब आगामी उत्पादनको लागि है सिम्टम देखिन्छ, अनि फेरि यसलाई 24 घन्टा पानीमा डुबाउनुहोस्। 24 घन्टा पानीमा डुबाएर अनि फेरि यही क्रमले मुढालाई चाहिँ नि आफ्नो टनेल जुन ठाउँ छ त्यसलाई यही क्रमले राख्नुहोस्। अनि फेरि बिहान बेलुका चिस्यानलाई कायम गर्नुहोस्। अनि फेरि यसले निरन्तरता 6 महिनासम्म उत्पादन दिन्छ।
र अर्कोचोटि अर्को वर्षको लागि पनि त्यही सिस्टम नै निरन्तरता कायम गर्नुहोस्, 3 वर्षसम्म उत्पादन लिन सकिन्छ। पहिला सुरु सुरुमा चाहिँ यसलाई कटिङ गरेर पनि टिपिन्थ्यो, तर कटिङ गर्दाखेरि त्यति राम्रो हुँदो रहेछ। र अब यसलाई टिप्दाखेरि यसलाई बोक्रा नबिग्रिने हिसाबले बिस्तारै बोक्रालाई बचाएर यसरी बटारेर, अब जब कि यो बोक्रा जस्ताको तस्तो रह्यो, अनि अब यसरी यो जसरी बोक्रा बचाउने, बोक्रा बचाएर यसलाई बटारेर अनि यसरी अब यो टिप्न सुरु हुन्छ। यस्तो चाहिँ बनाउनु हुँदैन। च्याउ टिप्दाखेरि यो के भयो भने यसरी लाछ्यो, यो यसरी यसरी चुड्दाखेरि लाछेको हो, त्यसरी चुन्नु भएन। यसलाई चाहिँ जस्तो कन्ने च्याउ जस्तो भुसुना आयो भने टनेलै सफा पारिदिने, यसमा कुनै त्यस्तो किसिमको ऊ छैन। यसको बचाउने भनेको धमिरा, काठखानी धमिरा भयो जुन जमिनबाट चाहिँ ऊ हुन्छ, त्यसबाट बचाउनु पर्यो। अनि खबटे किराबाट बचाउनु पर्यो। अन्य यसमा कुनै रोग छैन। जस्तो धमिरोको लागि जस्तो मैले यहाँ के गरेको छु, यहाँ मुन्याबाट ढलान गरिदिएको छु, हेर्नुहोस्। अब त धमिरो आउँदैन। जस्तो खबटे किराहरू आउँछ, यसरी राखेको मुढामा यसो आफूले हेर्ने हो, ट्याम ट्याममा कतै कतै फुटफुट देखिन्छ, त्यति बेला त्यसलाई टिपेर नष्ट गरिदिने हो, जबकि त्यसले अरू उत्पादन नगरोस्। यसको त्यही नै हो उपाय। केही गरी किरा आयो भनेर त्यो किसिमको विषादी प्रयोग गर्नुभयो भनेदेखि अनि मुढाबाट चाहिँ उपलब्धि केही पनि हुँदैन। यो च्याउ भनेको ढुसी हो। अरू जस्तो भनौँ न अब अरू पेस्टिसाइडहरू पऱ्यो भनेदेखि ढुसी खाइदिन्छ, ढुसी खाइदिएपछि उत्पादन लिन सकिँदैन। यो पूर्ण अर्ग्यानिक, यसलाई स्वच्छ पानी दिने हो, यसलाई यो पानीको भरमा मात्रै यो चाहिँ नि यसबाट उत्पादन हुन्छ। पहिला सुरुमा त अलिक गाह्रो गाह्रै भएको थियो यसको अनुभव लिनको लागि नै। अनि दोस्रो वर्षबाट चाहिँ मलाई राम्रै उत्पादन भएको छ, अब राम्रै छ। मैले मुढा 1300 मुढामा च्याउ खेती गरेको छु, अहिले सुरु उत्पादन भइरहेको छ। र अब अहिले मैले अर्को 5000 मुढाको लागि इस्टिमेट गरेको छु र नयाँ मुढा चाहिँ 1500 मुढामा च्याउ मैले हालिसकेको छु। 1300 मुढामा मासिक 50,000 बराबरको उत्पादन लिएको छु। मेरो च्याउ उत्पादनको बजार काठमाडौँ नै हो, यहाँको स्थानीय बजार छैन। यो च्याउ अलि महँगो भएको कारणले स्थानीय बजारले लिँदैन र म यहाँबाट च्याउ उत्पादन गरेको च्याउ आफूले बिक्रीको लागि म काठमाडौँ नै पठाउँछु। सबभन्दा पहिलो कुरो ध्यान दिनै पर्ने कुराहरू भनेको एक नम्बरमा चिस्यान कायम हुनु पर्यो र अर्को कुरो किरा धमिराले मुढा खानु भएन र यसलाई घाम पर्नु भएन। यति तिनवटा कुरा भयो भने उत्पादन लिन सकिन्छ। अब यदि धमिरा लाग्यो सिद्धिहाल्यो, खबटे किरा आयो त्यसलाई ध्यान दिएन भने त्यसले ढुसी खाइदिन्छ, त्यो सिद्धिहाल्यो, उत्पादन लिनै सकिँदैन। अनि घाम पर्नु भएन, घामले चाहिँ ढुसी मारिदिन्छ, यो ढुसीबाट उत्पादन हुने चिज हो। यी तिनवटा कुरा बचाइयो भने उत्पादन लिन कुनै समस्या छैन।
आजको कार्यक्रम यति नै। कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को साता यस्तै जानकारीमूलक नवीन कृषि प्रविधि लिएर फेरि आउनेछौँ। नमस्कार।